मासुसँग ढेँडो खाँदैछु साथीहरू है। ल हेर्नुहोस्, यहाँ मैले सिँगै नकाटिकन, जस्तै के अरे त्यो पिस क्या नकाटिकन सिँगै सिटी लगाइदिएको दालमा स्वाइँ स्वाइँ पारेर। मेरो छोराले चाहिँ त्यस्तो खालको मासु चाहिँ एकदम मन पराउँछ, त्यही भएर छोरालाई खुवाएर स्कुल पठाइसकेँ। अनि यो चाहिँ सिलामको अचार, सङ्खुवासभाको सिलामको अचार गाइज सुन्नु होला। अनि यो भेडा पनि सङ्खुवासभाको माथि चाइना बोर्डरमा पालेको भेडा हो के, एकदम अर्ग्यानिक, बोसो रहित, हड्डी र मासु छाला मात्रै भएको के। अनि तपाईँको मकैको ढेँडो, मकैको पिठोको ढेँडो गाइज। अब म खान्छु ल। मलाई चाहिँ एकदमै ढेँडो खानु मन परिरहेको थियो गाइज, त्यही भएर ढेँडो खानु लागेको। मासु चाहिँ यो तालको हेर्नु न, सबै सिटी लगाएपछि त हड्डीबाट मासु सुर्केर तल पोका पऱ्यो के सबै। अनि यहाँ खुर्सानी छ गाइस, खुर्सानी त एउटै उसमा दुईवटा रहेछ भने यसलाई यसरी छुटाउनु पर्यो। सानो सानो खालको खुर्सानी चाहिँ तराईमा फलेको खुर्सानी, तराईको खुर्सानी आएको पऱ्यो, एकदम पिरो छ गाइस। अनि काँक्रा मेरो मम्मीले पठाइदिनु भएको हो, सङ्खुवासभाकै चिचिला गाउँपालिका देउरालीको। ल गाइस कस्तो भएछ त है, दालबाट स्टार्ट गरौँ। वाउ, एकदम मिठो भएको छ, च्वाक भएको छ। ल खाएँ ल। अचार दाल मोल्ने, त्यस पछाडि अचारमा चप्प फेरि बटारेर ख्वाप्प खाने के गाइस। नामै सिलाम होइन, सिलाम भनेपछि सकिगयो। यस्तो मिठो भएको छ कि। दसैँ आउँदैछ गाइस, दसैँ आइसक्यो। अब दसैँको सबैजनालाई दसैँको शुभकामना है। जहाँ जहाँ हुनुहुन्छ जस्तो छ आफ्नो त्यस्तै खाएर मनाउनुहोस् है। मलाई त ढेँडो मासु भए ढेँडो पाकिहाल्छ बास। दसैँ त्यसैमा। खुर्सानी फेरि तराईमा कम्ता ठुलो खुर्सानी फल्छ, एकै छाक क्या, एकै छाक भन्दा नि एकै गाँसमा। वाउ, पहाडको सेतो मकैको पिठोको ढेँडो है गाइस। वाउ, हड्डीको हेर्नु न मासु सुर्केर कहाँ पुगेको। भेडाको मासु, ढेँडो, सिलामको अचार, कुरै नगरौँ। वाउ, नै सबै लाग्नु पऱ्यो है ताल त। यो खुर्सानी चाहिँ यहाँ मिच्नु पऱ्यो भाइ। अचार जति खाए पनि खुर्सानी खाने बानी छ कि मेरो गाइस। तातो के साह्रो तातो भएछ त। यसरी अचारसँग मोलेर के। वाउ, तातो छ, लास्टै तातो भयो।
दसैँमा ढेँडो खानुपर्छ साथीहरू, मजाले भेडाको मासुसँग। सिलामको अचार, टिम्बुर र चिम्फिङ, छ सातवटा अकबर। आमामा।